छोरी हुर्किन, एउटा वर खोज्ने भइन्, गोप्य राखे पनि वर पाएकी मात्र छैनन्, प्रेमको उत्कर्ष छ। प्रसङ्ग हो पूर्व युवराज पारस शाहको। उनका तमासाहरू देख्दा र सुन्दा लाज लाग्ने खालका छन्, तर पत्नी र छोरीहरू सभ्य र सामाजिक छविका साथ देखिँदा प्रशंसकहरूको ताती छ। ठुली छोरी पूर्णिका हुन्। अहिले भर्खर भर्खर आफूभन्दा 10 वर्ष जेठा युवकसँग प्रेममा परेको जनआस्था साप्ताहिकले छापेको छ। पूर्णिका सामाजिक सञ्जालका प्रस्तुतिहरूको कारण युवामाझ आफू मात्र लोकप्रिय भइरहेकी छैनन्। लकडाउनको बेलामा टिकटक ट्रेन्डमा आमा र बहिनीसहित सहभागी हुँदा निकै फ्यानहरू पनि उनले बटुलेकी छिन् आफ्नो टिकटक अकाउन्टमा। उनीहरूले धरानका पत्रकार गोपाल देवानको शब्दमा गायन सबिन राईको गीत गुराँसको फेदोमुनि सम्झनाको छायामा दिएको प्रस्तुति पूर्णिकाकै अकाउन्टबाट पोस्ट भएको थियो। फलत फेसबुकमा 56,000 फ्यान हासिल गरेकी छन्। उनै पूर्णिका आफू जस्तै अन्यायमा परेको एउटा परिवारका सदस्यसँग गहिरो मायामा डुबेको जनआस्था साप्ताहिकले छापेको छ। पूर्णिकाले आफू गहिरो प्रेममा परेको कुरा सार्वजनिक चाहिँ गरेकी छैनन्, तर जनआस्था साप्ताहिकले भने फेला पारेको छ ती प्रेमीलाई। उनी हुन् श्रीपेश धारण गर्ने नेपालका पहिलो र ब्रिटिसले पनि पहिलो प्रधानमन्त्री स्वीकारेका मुक्तियार माधव सिंह थापाका सन्तान। विक्रम सम्वत 1871-73 को नेपाल अंग्रेज युद्धका कमान्डर माधव सिंह थापाकै सन्तान हुन्। नेपाल प्रहरीको एआइजीबाट 2073 सालमा रिटायर्ड भएका सुनिल बरसिंह थापा र त्यही बेला नेपाली सेनाको लेफ्टिनेन्ट कर्नेलको 5 वर्षे पदावधि लागेर अवकाश पाएपछि सेभ the चिल्ड्रेनमा कार्यरत राजीव बरसिंह थापाहरू। पूर्णिकाका प्रेमी चाहिँ सुनिल बरसिंहका छोरा राजीव बरसिंह र नम्रताका भतिजा धर्म हुन्। धर्म, सुनिल र राजीव 13 दिने दाजुभाइ हुन्। थाइल्यान्डमा अध्ययन गर्ने क्रममा पूर्णिकाले धर्मलाई भेटेकी थिइन्। काठमाडौँको भोटेबहाल पुर्ख्यौली थलो भई अहिले विभिन्न ठाउँमा छरिएर बस्ने बरसिंह थापा खलक पहिलादेखि नै शाही परिवार नजिक छ। तर पूर्णिका र धर्मको भेट भने यसरी भएको होइन। सबै कुरा आमा हिमानीसँग सेयर गर्ने बानी भएकी उनले धर्मसँगको सम्बन्धबारे थाइल्यान्डमा हुँदै आमालाई सुनाएकी थिइन्। बुझ्दै जाँदा पत्ता लाग्यो राम्रो परिवारको सदस्य भन्ने कुरा। धर्मको पारिवारिक विरासत राम्रो, तर काका बाबु चाहिँ अन्यायमा परेका। बाबु सुशील बरसिंह थापा प्रहरीको डीआईजी हुँदा आफ्नै ब्याची उपेन्द्रकान्त अर्यालको विशेष स्नेहमा कमी भई तलैबाट गलहत्याइएका थिए। यादव अधिकारीहरूसँगै मुद्दा लिएर सर्वोच्च गए। त्यहीको आदेशले एआइजीको फुली लगाए। 3 महिना हाजिर गरेर रिटायर्ड भए। काका राजीव स्टाफ कलेज गरेका, तालिमहरूका टप 5मा पर्ने राम्रा मान्छे हुन्, तर माथि दरबन्दी खाली हुँदाहुँदै लेफ्टिनेन्ट कर्नेलको 5 वर्षे अवधिबाट उनी रिटायर्ड भए। प्राय दरबार मार्ग, ठमेल र राजिमपाटतिर उनीहरूको जम्का भेट भइरहन्छ। रमाइलो त कस्तो छ भने कतिपय डेटिङमा आमा हिमानी पनि उनको साथमै हुन्छन्। पूर्णिका निकट एकजना साथीले जनआस्थालाई सुनाएको छ, करिब 1 वर्ष अघिको एउटा जमघटमा त हिमानी छोरीका प्रेमीसँग मजाले नाचेकी थिइन्। त्यसबेला पूर्णिका ताली बजाइरहेकी थिइन्। उता बाबु पारसको खबर भद्रगोल छ। एकजना युवतीसँग प्रेममा परेका पारस पछिल्लो समय पोखरातिर बस्न थालेका छन्। काठमाडौँ नफर्कने बाचा थियो, तर असारको 19 गते धुम्बाराही स्थित ह्याम्स अस्पतालमा इनफ is enough अभियान चलाएर अनसन बस्ने इन्जिनियर ईशान अधिकारीलाई भेट्न उनी पुगे। जनताको जीवन रक्षाका निम्ति कोरोना महामारी नियन्त्रण गर्न सरकारबाट प्रभावकारी व्यवस्थापनको माग गर्दै बसिएको उक्त अनसनमा सहभागी ईशान हुन्। तनहुँ घर भएका पारसको कुटाइ खाएर नेपाली सेनाको मेजरबाट जागिर छाड्ने ईश्वर अधिकारीका उनी छोरा हुन्। सामाजिक अभियन्ता तथा वरिष्ठ कर प्रशासक स्वर्गीय भीमबहादुर अधिकारीका उनी नाति। राणाकालदेखि जागिर खाएर कर व्यवस्थामा निपुणता हासिल गरेका भीमबहादुर झण्डै 100 वर्ष बाँचेर केही समय अघि दिवंगत भएका थिए। उनलाई सरकारले अवकाशपछि पनि करारमा जागिर लगाएको थियो। रमाइलो के छ भने ईश्वर अधिकारी दरबार हत्याकाण्डका सैनिक प्रहरीमा थिए, त्यहीबाट शाही रक्षकमा खटिएका। पारसले मदिराको नसामा बवाल गरेपछि तत्काल युवराज दिपेन्द्रले बाँधेर ल्याउनु भन्ने आदेश दिएका थिए। आदेश अनुसार पारसलाई दिपेन्द्र भएको ठाउँमा लैजान खोज्दा ईश्वरले पिटाइ खाए। दरबार हत्याकाण्ड भएकै साल 2058 असोजमा पारस युवराज घोषित भएपछि ईश्वर जागिर छाडेर अमेरिका छिरे। उतै हुँदा नेपालमा रहेकी पत्नी छाया चन्द, हालै दिवंगत कलाकार जयनन्द चन्दकी छोरी रजनी भक्त विवाहित झापालीसँग गएकी हुन्। पत्नीले छाडेर सेन्ट जेभियर्स स्कुल पढ्ने दुई छोराको बिजोग भएपछि ईश्वर स्वदेश फर्किएर वनस्थली चोकभित्र घर बनाई सानो ग्रोसरी दुकान खोली बसेका छन्। यिनै ईश्वरलाई गत साता पारसले अस्पतालको प्राङ्गणमा भेटी हात समातेर छोराको अनसनमा ऐक्यबद्धता जनाएका थिए।